안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ प्रत्येक युनिट बाई क्वेसन नभएर आज हामी नयाँ एडभान्स बुकको लेसन 20 देखि 30 सम्मका महत्त्वपूर्ण फिसुधान क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। अब हामी नयाँ बुकमा केही नयाँ मिनिङहरू पनि याद गर्नुपर्ने र त्योसँग रिलेटिभ गरेर फिसुधान पनि याद गर्नुपर्ने हुन्छ। त्यो याद गर्दाखेरि छिटो याद चाहिँ हामीले के गर्दा हुन्छ भने फिसुधान क्वेसनहरू चाहिँ के गर्दा प्र्याक्टिस गर्दा चाहिँ छिटो याद हुन्छ। किनभने अब नयाँ मिनिङहरू छ, नयाँ मिनिङ आयो भने ए आउँछ भनेर होइन, यदि बिर्सिनु भएको छ आउँदैन भने त्यसलाई कपीमा टिप्दै तपाईँले अध्ययन गर्यो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। त्यो भएको कारणले ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण मिनिङ, नयाँ मिनिङहरू पनि धेरैवटा राखेको छु। नजानेका मिनिङहरू मजाले टिपोट गर्दै पढ्नुहोला भन्दै आजको क्लास भने हामी सुरु गरौँ है। आजको क्लास चाहिँ हाम्रो के रहनेछ भने न्यू एडभान्स बुकको लेसन 20 देखि 30 सम्मका क्वेसनहरू 30 प्लस भनेको छ, हामी 35 प्लस नयाँ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ भने आजको क्लास हाम्रो रहनेछ थाम थान फिसुदान मारुल खुरुसिप्से उस्तै अर्थ आउने शब्द चाहिँ छान्नुपर्ने हुन्छ। हामी यस्तो गर्दा के हुन्छ भने हामीले क्वेसन गर्दा त्यो क्वेसनसँग रिलेटिभ मिनिङहरू पनि याद हुने भएको कारणले हप्तामा एकचोटि हामीले फिसुदान र मिलाएर फान्देमालको चाहिँ प्र्याक्टिस गर्नै पर्ने हुन्छ। त्यसो गर्दा हामीलाई फिसुधान क्वेसनको पनि प्र्याक्टिस भयो भने अनि सम्भावित अरू मिनिङहरू पनि प्र्याक्टिस हुन्छ है। ल, अब हामी सुरु गरिहालौँ। सुरु गर्नुभन्दा सुरुमा हैन, तपाईँ यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै अब भने सुरु गरौँ। ल, एक नम्बर हेर्नुहोस् कति लगाउनुहुन्छ। एक नम्बर, एक नम्बरमा के भनेको छ भने खोर्य हादा। खोर्य हादा भनेको छ, यो पनि बुककै मिनिङ हो हैन, खोर्य हादा। अब यहाँनिर खोरे हादाको फिसुधान चाहिँ के होला? थेबी हादा भनेको छ, सिधो हादा भनेको छ, सेङ्गा खादा भनेको छ, छुङ्यो हादा भनेको छ। अब यहाँनिर थेबी हादा, अर्को तपाईको छुनबी हादा पनि हुन्छ नि त हैन। छुनबी थेबी भनेको यस के हो? तयारी हो नि त, छुनबी हादा। अनि मारेन हादा, मारेन हादा, मारेन हादा भयो हैन। अनि छेङ्गिदा पनि हो नि त। छेङ्गिदा भनेको सामानहरू तयार गर्नुलाई के भन्छ? छेङ्गिदा भयो। खानाहरू तयार गर्नुलाई के भन्छ? छाङमानादा, छाङमानादा। यसरी सम्पूर्ण मिनिङहरू याद गर्दै जाने हैन। अनि थेबी हादा, छुनबी हादा, मारेन हादा, छेङ्गिदा र छाङमान हादा भनेको के गर्नु? तयार गर्नु, तयारी गर्नु भन्ने हुन्छ। अनि सिधो हादा हैन, हिमसुदा। सिधो हादा भनेको के हो? प्रयास गर्नु। हिमसुदा भनेको पनि प्रयास गर्नु हैन। अनि नोरे खादा त भइहाल्यो नि त हैन। नोरे खादा भनेको पनि प्रयास गर्नु, नोरे खादा। कहिलेकाहीँ एसुदा भनेर आउला, एसुदा भनेको पनि के गर्नु? प्रयास गर्नु। ल, अनि सेङ्गा खादा भनेको विचार हुनु, विचार गर्नु हैन। छुङ्यो हादा अथवा छुङ्यो हादा, छुङ्दे हादा, छुङ्दे हादा। अनि you young हादा, you young हादा भनेको के हुनु? महत्त्वपूर्ण हुनु। अब खोर्य हादा भनेको चाहिँ तपाईको यसको मिनिङ हुन्छ विचार गर्नु। खोरे हादा भनेको के रहेछ? विचार गर्नु, जसको सिमिलर मिनिङ फिसुदान मिल्न जान्छ सेङ्गा खादा। खोरे हादा र सेङ्गा खादा भनेको के गर्नु? विचार गर्नु भन्ने भयो है। ल, अब 2 नम्बर पनि हेर्नुहोस् त कति लगाउनुहुन्छ। 2 नम्बर यहाँनिर सिन्जुङ हादा भनेको छ हैन। सिन्जुङ हादाको फिसुधान छान्नुहोस् त। यहाँनिर छोसिम हादा भनेको छ। छोसिम हादा मात्र नभएर छुउई हादा, छुउई हादा, अनि कोमकोम हादा, कोमकोम हादा भनेको पनि के हुनु? होसियार हुनु हो नि त हैन। छोसिम हादा, छुई हादा, कोमकोम हादा हैन। उइछी हादा भनेको अवस्थित हुनु। यहाँनिर उइछी हादा र छोन्जी हादा फिसुद भयो यो। यसरी फिसुद याद पनि हुनु पर्यो नि त हैन। उइछी हादा र छोन्जे हादा भनेको अवस्थित हुनु हैन। उइछी हादा र छोन्जे हादा भनेको अवस्थित हुनु। अनि खजु हादा, साल्दा, फिखजु हादा, छेरियो हादा भनेको के गर्नु? बसोबास गर्नु भन्ने हुन्छ।
अब सिन्जुङ हादा पनि के रहेछ? सिन्जुङ हादा भनेको पनि होसियार हुनु। सिन्जुङ हादा भनेको के हुनु? होसियार हुनु, जसको सिमिलर मिनिङ छोसिम हादा भनेर आउला। छोसिम हादा पनि हुन्छ, छोई हादा पनि हुन्छ, कोमकुम। अब चारवटा मिनिङ याद गर्ने के? सिन्जुङ हादा, कोमकुम हादा, छोई हादा र छोसिम हादा भनेको के हुनु? होसियार हुनु भनेर याद गर्ने है। अनि उइसी हादा र छोन्जे हादा भनेको अवस्थित हुनु हैन। अनि खजु हादा, अनि साल्दा, छेरियो हादा, फिखजु हादा, मुक्ता, यो भनेको बास बस्नु अथवा बसोबास गर्नु भन्ने हुन्छ। 3 नम्बर साक्चे हादा भनेको छ। 17-18 युनिटमा हामीले पढेको साक्चे हादा। साक्चे हादाको फिसुधान यहाँनिर छक्चे हादा भनेको छ, यहाँनिर छजाङ हादा भनेको छ, यहाँनिर खाइब हादा भनेको छ, यहाँनिर थालथोइ हादा भनेको छ। अब साक्चे हादा भनेको डिलिट गर्नु, हटाउनु हुन्छ भने यसको फिसुधान चाहिँ के होला? छक्चे हादा भनेको सित्ता, सित्ता भनेको के हो? लोड गर्नु। छक्चे हादा र सित्ता भनेको लोड गर्नु। छजाङ हादा, फोगवान हादा भनेको के गर्नु? भण्डारण गर्नु। फोगवान हादा। यो छजाङ हादा भनेको सेभ गर्नु, मोबाइल कम्प्युटरमा केही कुराहरू सेभ गर्नुहुन्छ भने पनि छजाङ हादाको प्रयोग गरिन्छ। खाइ भादा, अनि खाइ भादा मात्र याद गर्ने हो र खाइ मात्र आउने हो र हुँदैन। थुङनोक हादा, थुङनोक हादा, अनि तपाईँको के हुन्छ? थुङ्गी हादा, थुङ्गी हादा भनेको पनि दर्ता गर्नु होइन। अब खाइ भादा खाइ भादा, थुङ्नुक हादा, थुङ्गी हादा र अर्को के हुन्छ भन्नुहोस् त? एकछिन म यहाँ लेखिदिन्छु है। छप्सु हादा यहाँनिर लेखिल। छप्सु हादा भनेको पनि के गर्नु? दर्ता गर्नु, छप्सु हादा। ल, अनि थालथुई हादा भनेको छ, यो पनि हटाउनु अथवा डिलिट गर्नु भन्ने हुन्छ। साक्चे हादाको फिसुधान के हुन्छ? थालथोइ हादा हुन्छ है। ल, अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा योरी भन्ने 19 युनिटमा थियो होइन, त्यसमा सम्बन्धित एउटा एउटा फिनखानहरू फिसुधान छ। अनि छुइसा हादा भनेको छ। छुइसा हादाको फिसुधान भन्नुहोस् त के हुन्छ? यहाँनिर छोरी हादा भनेको छ, यहाँनिर छोरी फादा भनेको छ, यहाँनिर सिजा खादा भनेको छ, यहाँनिर छुन्बी हादा। अनि छुइसा हादा भनेको खाना पकाउनु हुन्छ भने छोरी हादा भनेको पनि के हो? खाना पकाउनु। छोरी हादा मात्र होइन, कहिलेकाहीँ योरी हादा आउला होइन, अनि उम्सिगुल मान्दुल्दा पनि आउला। यो सबै के बनाउनु? खाना पकाउनु भन्ने हुन्छ। छोरी भादा भनेको जडान गर्नु, अनि सिजा घादा भनेको सुरु गर्नु, छुन्बी हादा तयारी गर्नु। अघि मैले मिनिङहरू लेखाइदिइसकेको छु। ल, 5 नम्बरमा हामीले पढेकै बुकमा चाहिँ पढेकै मिनिङ हो होइन। छुङ्सी हादा भनेको छ। छुङ्सी हादा भनेको महत्त्व दिनु, कुनै कुराको महत्त्व दिनुलाई के भन्छ? छुङ्सी हादा भन्छ है। के दिनु अरे? महत्त्व दिनु, छुङ्सी हादा। अब छुङ्योसी हादा भनेको छ। छुङ्योसी हादा, अनि छुङ्यो हादा, अनि मारेन हादा र खियक हादा भनेको छ। अब छुङ्सी हादा भनेको महत्त्व दिनु हुन्छ भने यसको सिमिलर मिनिङ के हुन्छ? छङदाबन इलबन इम्निदा छुङ्योसी हादा भनेको पनि के दिनु? महत्त्व दिनु। छुङ्सी हादासँग मिल्ने फिसुधान के हो? छुङ्योसी हादा भनेको महत्त्व दिनु। छुङ्यो हादा भनेको महत्त्व हुनु भन्ने अर्थ जनायो, तर यो चाहिँ महत्त्व दिनु भन्ने अर्थ जनाउँछ। छुङ्सी हादा र छुङ्योसी हादा भनेको महत्त्व दिनु, छुङ्यो हादा भनेको आफै के हुनु? महत्त्व हुनु। मारेन हादा मिल्ने कुरा भएन होइन। खिया खादा भनेको सम्झिनु, स्मरण गर्नु, सम्झिनुलाई के भन्छ? खिया खादा। ल, छुवा खादा पनि भन्छ होइन, त्यसको मिनिङ पनि लेखाउँला हामी सकभर, यसकै फिसुधान पनि हुनसक्छ। ल, 6 नम्बर हेरौँ त। 6 नम्बर के भनेको छ? 6 नम्बरलाई हेरौँ। थुङ्नो खादा भनेको छ, आइहाल्यो नि त, अघि पढेको भइहाल्यो होइन। थुङ्नो खादा भनेको के गर्नु अरे? दर्ता गर्नु। थुङ्नो खादा भनेको दर्ता गर्नु। अनि यहाँनिर थाम्से खादा भनेको छ। थाम्से खादा र खम्से खादा। थाम्से खादा र खम्से खादा भनेको सर्च गर्नु, दुईटै सिमिलर मिनिङ मिल्छ है। थाम्से खादा र खम्से खादा भनेको सर्च गर्नु। फाल्दार हादा, फाल्जन हादा, फाल्जन हादा अनि खेबार हादा भनेको विकास हुनु। फाल्दार हादा, फाल्जन हादा र खेबार हादा भनेको विकास हुनु होइन। खाइ हादा भनेको दर्ता हुनु।
थुङ्नो खादा र खाइ भाता भनेको दर्ता गर्नु भन्ने अर्थ जनायो। 6 नम्बरको एन्सर कति भयो? 3 नम्बर। 7 नम्बर। अब 7 नम्बरमा के भनेको छ भने अपलोदु हादा भनेको छ। अपलोदु हादा भनेको अपलोड गर्नु हुन्छ। अपलोदु हादा भनेको के रहेछ? अपलोड गर्नु। अनि नेरे फात्ता भनेको छ, अनि ओल्लिदा भनेको छ, अनि थाउलोदु है, थाउलोदु हादा डाउनलोड गर्नु। अनि थेतकुरुल थाल्दा भनेको कमेन्ट गर्नु। थेतकुरुल थाल्दा भनेको के गर्नु? कमेन्ट गर्नु। अब अपलोदु हादा अपलोड गर्नुको फिसुधान के हुन्छ? ओल्लिदा हुन्छ है। अपलोदु हादाको फिसुधान के भयो? ओल्लिदा भयो। नेरे फात्ता भनेको थाउलोदु हादा, यो ठ्याक्क फिसुधान मिल्छ। नेरे फात्ता र थाउलोदु हादा भनेको डाउनलोड गर्नु। नेरे फात्ता र थाउलोदु हादा डाउनलोड गर्नु। तर अपलोदु हादा अपलोड गर्नुको फिसुधान चाहिँ ओल्लिदा हुन्छ भने अर्को 4 नम्बरमा थेतकुरुल थाल्दा भनेको के रहेछ? कमेन्ट गर्नु। कुनै फोटोहरू कुनै चिजहरूमा कमेन्ट गरिन्छ नि, त्यसलाई थेतकुरुल थाल्दा भनेर भन्छ। ल 8 नम्बरमा हेरौँ। 8 नम्बरमा छन्सोङ हादा भनेको छ। छन्सोङ हादा भनेको पठाउनु। छन्सोङ हादा हैन, सोङबु हादा, सोङबु हादा, फोनेदा, फोनेदा हैन, छन्सोङ हादा, सोङबु हादा, फोनेदा, फुचिदा, यो सबै के गर्नु? पठाउनु। यहाँनिर छन्सोङ हादाको फिसुदान के हुन्छ? फोनेदा। अनि फुचिदा भनेको टाँस्नु भयो। अनि सुसिनादा हैन, फात्ता, सुसिनादा, फात्ता, अत्ता, प्रमाणपत्र डकुमेन्ट प्राप्त गर्दाखेरि तादा, तादा भनेको पनि प्राप्त गर्नु। अनि तलबहरू प्राप्त गर्नमा के को पनि प्रयोग गरिन्छ? थादा। जुनसुकै पनि आउन सक्छ। सुसिनादा, फात्ता, अत्ता अनि तादा र थादा भनेको के गर्नु? प्राप्त गर्नु। अब यहाँनिर तादा भनेको टिप्नु पनि हुन्छ नि त हैन। तादा भनेको टिप्नु पनि हुन्छ, थादा भनेको चढ्नु पनि हुन्छ, प्राप्त गर्नु पनि हुन्छ हैन। अनि यहाँनिर खात्ता छुदा भनेको छ। खात्ता छुदा भनेको लगिदिनु। खात्ता छुदा भनेको के रहेछ? लगिदिनु भन्ने अर्थ जनायो खात्ता छुदा। ल 9 नम्बर हेरौँ त। 9 नम्बरमा खुन्सीमादा भनेको छ। यसको फिसुदान भन्नुहोस् त। खुन्सीमादा, फुन्सिलहादा, खोमीनादा, छुङसीहादा अनि ह्वाक्दे थोइदा भनेको छ। ल अब खुन्सीमादाको फिसुदान चाहिँ के होला? ल खुन्सीमादा भनेको चिन्ता हुनु, टेन्सन हुनु, चिन्ता हुनुलाई खुन्सीमादा भनिन्छ भने त्यसको फिसुदान के हुन्छ? खोमीनादा हुन्छ। खुन्सीमादा, खोमीनादा, खक्चङादा भनेको के हुनु? चिन्ता हुनु। खुन्सीमादा, खोमीनादा र खक्चङादा भनेको के हुनु? चिन्ता हुनु। ल अनि फुन्सिलादा भनेको हराउनु भयो हैन। फुन्सिलादा, युसिलादा भनेको पनि के गर्नु? हराउनु, युसिलादा। अनि के भन्छ? इरबरिदा भनेको पनि के हुनु? इरबरिदा भनेको पनि हराउनु हैन। फुन्सिलादा, युसिलादा, इरबरिदा भनेको पनि हराउनु, इरबरिदा। अनि तपाईको के हुन्छ? साराजिदा भन्छ हैन। साराजिदा भन्छ। साराजिदा भनेको लोप हुनु अथवा हराउनु। अनि यहाँनिर अघि हामीले गरेकै छुङ्सी हादा भनेको महत्त्व दिनु भन्ने अर्थ जनाउँछ। छुङ्योसी हादा भनेर पढेका थियौँ नि त हैन। छुङ्सी हादा र छुङ्योसी हादा भनेको महत्त्व दिनु। वाग्दे थोइदा भनेको विस्तार हुनु। वाग्दे थोइदा भनेको के हुनु? विस्तार हुनु भन्ने अर्थ जनाउँछ वाग्दे थोइदा। ल अब खुन्सी मादाको फिसुदान के भयो? खोमी नादा भयो है। अब 10 नम्बरमा हेरौँ। 10 नम्बरको एन्सर भन्नुहोस् त। अनि छुङसल दोइदा भनेको छ। छुङसल दोइदाको फिसुदान भन्नु पर्यो। अब छुङसल दोइदाको फिसुदान यहाँनिर वाग्दे हो है। अनि फिल्सु जकिदा भन्नु र फिल्सु हादा भनेको एउटै हो। फिर्यो हादा भनेको एउटै हो। फिर्यो हादा आवश्यक हुनु हैन। अनि वाग्दे थोइदा भनेको विस्तार हुनु भयो। छुङ्सी हादा भनेको छ। छुङ्सी हादा भनेको महत्त्व दिनु। छुङ्सी हादा भनेको के दिनु? महत्त्व दिनु।
अहिले भर्खर पढेका थियौँ, महत्त्व दिनु। अनि थुर आन्ता भन्ने भए पनि हामीले पढेका थियौँ नि हैन। थुर आन्ता भनेको सँगै बस्नु, वरिपरि बस्नु अथवा मिली बस्नु भनेर पढ्दा पनि भयो। थुर अन्ता भनेको वरिपरि मिलेर बस्नु भन्ने अर्थ जनायो है। अब छुङसल दोइदा भन्ने मिनिङ पनि बुकमै छ है। छुङसल दोइदाको फिसुधान के हुने रहेछ? वाग्दे थोइदा। छुङसल दोइदा भनेको पनि विस्तार हुनु, वाग्दे दोइदा भनेको पनि के हुनु? विस्तार हुनु। छुङसल दोइदाको फिसुधान वाग्दे थोइदा हुन्छ है, विस्तार हुनु। थुरन्ता भनेको मिली बस्नु, सँगै बस्नु हैन। फिल्सु जगिदा भनेको महत्त्व हुनु अनि छुङसी हादा भनेको महत्त्व दिनु। यसरी फिल्सु जगिदा भनेको आवश्यक हुनु, फिल्सु जगिदा फिरियो हादा आवश्यक हुनु हैन। छुङसी हादा भनेको महत्त्व दिनु। ल 11 नम्बरमा जाउँ। यहाँनिर खोथु हादा भनेको छ। खोथु हादाको फिसुधान चाहिँ के होला? थो हादा, था हादा अनि थु र आन्ता अनि फेइदा भनेको छ। अब खोथु हादाको फिसुधान हुन्छ। खोथु हादा भनेको बान्ता बोमेट गर्नुहुन्छ भने थो हादा भनेको पनि के गर्नु? बान्ता बोमेट गर्नु। था हादा सबै गर्नु भन्ने हुँदैन। थु र आन्ता मिली बस्नु, वरिपरि बस्नु भन्न मिलेन। फेइदा भनेको काटिनु भन्न पनि मिलेन। खोथु हादाको फिसुधान के हुन्छ? थो हादा। 12 नम्बरमा सोहाजे भनेको छ। यसको फिसुधान हेरौँ हामी। सिघु भनेको छ, सिकजन भनेको छ, हुसिक भनेको छ अनि सिकजन हु भनेको छ। अब सोहाजे भनेको खाना पचाउनका लागि खाने जो औषधिलाई पाचकलाई के भन्छ? सोहाजे भनेर भनिन्छ भने अब कोरियनहरूले खाना पचाउनको लागि अर्को मिठाईको परिकार, जो पचाउनको लागि खाने मिठाईको परिकारलाई के भन्छ? हुसिक। सोहाजेको सिमिलर मिनिङ के हुन्छ? हुसिक हुन्छ। सिघु भनेको चाहिँ यहाँनिर नझुकिनु होला है। सिघु भनेको खाना पछि, सिक्जन भनेको खाना अघि, खाना अघि हैन। अनि सिकजनु भनेको खाना, सिकजनु भनेको खाना अघि पछि भनेको, सिकजनु भनेको खाना अघि पछि। ल अब सोहाजेको सिमिलर मिनिङ आयो भने के लगाउने? हुसिक लगाउने है। अब 13 नम्बरमा जाउँ। 13 नम्बर के भनेको छ यसलाई पनि हेरौँ। ल 13 नम्बरमा छोजे हादा भनेको छ। छोजे हादाको फिसुधान भनिदिनु पर्यो। छोजे हादा यहाँनिर मारेन हादा भनेको छ, अनि फिर्यो हादा भनेको छ, अनि you young हादा भनेको छ, अनि खात्ता छुदा भनेको छ। अब छोजे हादा भनेको पनि हामीले मजाले बुकमा यागुक भन्ने युनिटमा औषधि पसलको बारेमा पढ्दाखेरि मजाले यो मिनिङ देखेका थियौँ। छोजे हादा भनेको औषधिहरू केही चिजहरू के गर्नु? तयारी गर्नु। छोजे हादा पनि के रहेछ? तयारी गर्नु, जसको सिमिलर मिनिङ के हुन्छ? मारेन हादा। छोजे हादा, मारेन हादा, छुन्बी हादा, छेङ्गिदा हैन, थेबी हादा अनि छाङमान हादा, यो सबै के गर्नु? तयारी गर्नु है। फिरियो हादा भनेको आवश्यक पर्नु भन्ने हुन्छ हैन। युएङ हादा महत्त्वपूर्ण हुनु भन्ने भयो। खात्ता छुदा भनेको लगिदिनु भन्ने अर्थ जनाउँछ खात्ता छुदा। छोजे हादाको फिसुधान के भयो? मारेन हादा, छुन्बी हादा, छेङ्गिदा, छाङमान हादा अनि थेबी हादा भनेर पनि आउन सक्छ है। ल 14 नम्बर, यो हामीले 7-8 युनिटमा पनि पढेका थियौँ, तर पछि तपाईँको 22-23 युनिटमा पनि यो मिनिङ राखिएको थियो, मैले यो चाहिँ राखिदिएँ होइन। यहाँनिर सिङसिङ हादा भनेको छ, सिङसिङ हादाको फिसुधान चाहियो हामीलाई। यहाँनिर सेङसेङ हादा भनेको छ, अनि साङ हादा भनेको छ, छुन्बी हादा भनेको छ, छुङसी हादा भनेको छ। सिङसिङ हादा र सिन्सन हादा, सरी सिङसिङ हादा होइन, अर्को के भन्छ अरे सिन्सन हादा, सिन्सन हादा लेखे पनि उच्चारण सिन्सन हादा होइन। अनि अर्को के हुन्छ सेङसेङ हादा। सिङसिङ हादा, सिन्सन हादा र सेङसेङ हादा भनेको फ्रेस हुनु, ताजा हुनु। साङखोइ हादा, मान्छेहरू फ्रेस हुनुलाई के भन्छ साङखोइ हादा पनि भन्छ नि त होइन। अनि साङ हादा फान्देमाल, सिङसिङ हादा, सिन्सन हादा र सेङसेङ हादाको फान्देमाल के हुन्छ साङ हादा, सर्नु कुहिनो। छुन्बी हादा तयारी गर्नुभयो, छुङसी हादा भनेको महत्त्व दिनु।
महत्त्व दिनु। ल अब सिङसिङ हादाको फिसुधान के भयो? सिङसिङ हादा भनेर पनि आउला, कहिलेकाहीँ यता हेर्नुहोस् त सिन्सन हादा भनेर पनि आउला है, सिन्सन नादा। ल अब हामी उछेगुकको भन्ने युनिटमा हामीले पढेको कुरा आयो। अनि सुछि इन भनेको छ, यो सुछि इनको फिसुधान के होला त? अनि यहाँनिर फाल्सिनिन भनेको छ, फाल्सिनिन भनेको के होला? अनि यहाँनिर फान्नुन साराम भनेको छ, फोनेनुन साराम भनेको छ, मान्नानुन साराम भनेको छ। कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल अब यसको एन्सर हुन्छ सुछुइन भने, सरी सुछुइन भनेको तपाईँको के गर्ने मान्छे? पाउने मान्छे, प्राप्त गर्ने अथवा पाउने मान्छे। चिठीहरू के, यो चिठीकै कुरा हो नि त हैन, पाउने मान्छे। अब सूची इनको सिमिलर मिनिङ के हुन्छ? फान्नुन साराम, प्राप्त गर्ने पाउने मान्छे हो नि त हैन। सूची इन भन्नु र फान्नुन साराम भन्नु एउटै हो भने यहाँनिर फाल्सी इन भन्नु र फोनेनुन साराम भनेको यो दुईटै के हो? पठाउने मान्छे, पठाउने मान्छे। ल फाल्सिनिन पनि भन्छ, फोनेनुन साराम भनेको पठाउने मान्छे, अब मान्नानुन साराम भनेको भेट्ने मान्छे भन्न मिलेन। अब सुछुई इन आयो भने के लगाउने? फानुन साराम लगाउने। फाल्सिनिन आयो भने के लगाउने? फोनेनुन साराम लगाउने है। ल 16 नम्बर, ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा हेरौँ, थोङ्गी राधा भनेको छ, थोङ्गी राधाको फिसुधान के होला? तो खात्ता भनेको छ, थोदा राधा भनेको छ हैन, अनि थुङ्गी हादा भनेको छ, मोइम हादा भनेको छ। अब पहिला त तो खात्ता अनि अर्को खात्ता हैन, खात्ता पनि भन्छ, अर्को फिसुदादा, फिसुदादा, अनि अर्को के छ? थाम्दा, थाम्दा भनेको पनि उस्तै हुनु, अनि थोङ्गी राधा भनेको पनि उस्तै हुनु। थोङ्गी राधाको सिमिलर मिनिङ के भयो? तो खात्ता। कति भयो हेर्नुहोस् त, थोङ्गी राधा अनि तो खात्ता उस्तै हुनु, खात्ता पनि उस्तै हुनु, फिसुदादा पनि उस्तै हुनु, अनि थाम्दा भनेको पनि उस्तै हुनु भयो। थोदा राधा र थोचा घादा भनेको आइपुग्नु होइन, थोदा राधा र थोचा घादा भनेको आइपुग्नु, थोङ्गी हादा अनि थुङ्नु घादा भनेको दर्ता गर्नु भयो होइन, अनि यहाँनिर मोहिम हादा भनेको भेला गर्नु। ल 17 नम्बर, अब फोहो हादा भनेको छ, फोहो हादाको फिसुधान ल गेस गर्नुहोस्। ह्वाक्पो हादा भनेको छ, खुफी हादा भनेको छ, छेगोङ हादा भनेको छ, ह्वाक्ते थोइदा भनेको छ। फोहो हादा अर्को के हुन्छ? आन्जनादा पनि हुन्छ है। आन्जनादा भनेको फोहो हादा भन्नु र ह्वाक्पो हादा यो पनि सुरक्षा गर्नु भन्ने हुन्छ है। फोहो हादा, आन्जनादा र ह्वाक्पो हादा भनेको के गर्नु? सुरक्षा गर्नु, सुरक्षा हुनु अथवा सुरक्षा गर्नु। ह्वाक्पो हादा भनेको भण्डारण गर्नु पनि हुन्छ होइन, छजाङ हादासँग पनि मिल्न जान्छ नि त। ह्वाक्पो हादा भनेको भण्डारण गर्नु पनि हुन्छ, सुरक्षा गर्नु पनि हुन्छ। अब फोहो हादा आन्जन हादाको सिमिलर मिनिङ अर्को के पनि मिल्छ? ह्वाक्पो हादा। खुपी अर्जेन्ट हुनु भन्नको लागि खुपी हादा जोड्नु पर्यो, मिलेन होइन। छेगोङ हादा भनेको उपलब्ध गराउनु, यो पनि मिलेन। अनि ह्वाक्दे थोइदा के गर्नु? विस्तार गर्नु। ह्वाक्दे थोइदाको अघि हामीले सिमिलर मिनिङ मजाले पढिसक्यौँ। ह्वाक्दे थोइदा विस्तार गर्नु अथवा विस्तार हुनु। ल अब आयो 18 नम्बर, ल गेस गर्नुहोस्। 18 नम्बरमा के भनेको छ भने सल्ली फादा भनेको छ। सल्ली फादाको फिसुधान, यहाँनिर सल्छी हादा भनेको छ, सरी सल्ली फादा, सल्छी हादा, अनि छङह्वाक हादा, अनि सन्थेक हादा र फाल्सुङ हादा भनेको छ। के लगाउनुहुन्थ्यो? सल्ली फादा भनेर फिसुधान आयो भने सल्ली फादा याद गरेर मात्र हुँदैन, यसको सिमिलर मिनिङ पनि चाहियो, अरू मिनिङहरू पनि हामी प्र्याक्टिस गर्दै गरिरहेका छौँ नि होइन। सल्ली फादा भनेको के गर्नु? जडान गर्नु। सल्ली फादा भनेको फिक्स गर्नु अथवा जडान गर्नु भन्ने हुन्छ, जसको सिमिलर मिनिङ के हुन्छ? सल्छी हादा। सल्ली बाधा र सल्छी हादा भयो। जोड्नु, जडान गर्नु भन्ने हुन्छ। एन्गेरादा भन्न पनि मिल्यो हैन। एन्गेरादा भनेको पनि जडान गर्नु अथवा जोडा मिलाउनु भन्ने हुन्छ। अनि छङवा घादा स्पष्ट हुनु अथवा स्पष्ट गर्नुलाई के भन्छ? छङवा घादा। सही तरिकाले अथवा स्पष्ट तरिकाले भनेको छङवा घादा भनेको सही हुनु अथवा स्पष्ट हुनु। सन्थे घादा खोरुदा पोप्ता भनेको छनौट गर्नु। सन्थे घादा खोरुदा धेरै बीचबाट छान्नुलाई खोरुदा, अनि मान्छेहरूलाई छान्नुलाई पोप्ता पनि भन्छ है। पोप्ता भनेको उखेल्नु पनि भयो, छान्नु पनि हुन्छ है। कार्यालयमा कामदारहरूलाई छान्नको लागि पोप्ता पनि प्रयोग गरेको हुन्छ। अनि फाल्सो घाँदा फोनेदा धेरैचोटि भइसक्यो, यसको मिनिङ हुन्छ फाल्सो घाँदा पठाउनु। ल, सल्ली बाधाको सिमिलर मिनिङ के हुन्छ? सल्छी हादा हुन्छ है। ल, अब यहाँनिर 19 नम्बरमा के भनेको छ भने 19 नम्बरमा हेरौँ, इप्कुक हादा भनेको छ। इप्कुक यसरी इप्गुम हादा, सरी इप्कुम हादा भनेको हामी अब पढिसकेका मिनिङहरू छन् हैन। इप्कुम हादा भनेको पैसा के गर्नु? पैसा जम्मा गर्नु। इप्कुम हादा मात्र हो र पैसा जम्मा गर्नु। अब यसको सिमिलर मिनिङ भन्नुहोस् अनि म लेखिदिन्छु। छगुम, इन्छुल, थेछुल, फिल्लिदा। इप्गुम हादा, अनि यहाँनिर लेखिदिएँ छक्कुम, छक्कुम हादा। अरू के हुन्छ भन्नुहोस् त? एगुम हादा, एगुम। अनि थोनुल नत्था, थोनुल नत्था, सबै यो के गर्नु? पैसा राख्नु। यहाँनिर छगुम हादा भनेको पनि के गर्नु? पैसा राख्नु। अरू पनि आउन सक्छ नि त इक्जाममा, यही आउने भन्ने त होइन नि त होइन। इप्गुम हादाको मैले चाहिँ छगुम हादा राखिदिएँ होइन। कहिलेकाहीँ छक्कुम भनेर आउला, एगुम भनेर आउला अथवा थोनुल नत्था भनेर आउला, पैसा राख्नु। इन्छुर हादा भनेको पैसा निकाल्नु, थेछुर हादा भनेको ऋण लिनु, फिल्लिदा भनेको पनि के गर्नु? ऋण लिनु। बरु थेचुर हादा र फिल्लिदा चाहिँ फिसुधान मिल्छ है। थेचुर हादा, फिल्लिदा र कुदा, कुदा भनेको पनि के गर्नु? ऋण लिनु भन्ने हुन्छ। अब अर्को क्वेसनमा जाउँ, थोनुल छात्ता भनेको छ। थोनुल छात्ता भनेको पैसा निकाल्नु हुन्छ, यसको फिसुधान के होला? छक्कु मादा भनेको बचत गर्नुभयो, एगुमादा भनेको पनि बचत गर्नु, थेचुर हादा फिल्लिदा भनेको ऋण लिनु, छुल्गु मादा भनेको पनि के गर्नु? पैसा निकाल्नु। इन्छुर हादा, छुल्गु मादा, अनि थोनुल पेदा भनेर पनि राखिन्छ कहिलेकाहीँ। थोनुल पेदा भनेको पनि पैसा निकाल्नु। अनि थोनुल छात्ता भनेको पैसा झिक्नु, थोनुल छात्ता, थोनुल छात्ता भनेको के गर्नु? पैसा झिक्नु। ल, थोनुल छात्ताको फिसुधान के हुन्छ? छुल्गुम हादा। अब 21 नम्बरमा जाउँ त के भनेको छ? सनुराधा भनेको छ। सनुराधाको फिसुधान के होला? गेस गर्नुहोस् त। सनुराधा। अब यहाँनिर म्योसा हादा भनेको छ, अनि सल्छी हादा भनेको छ, अनि सिनसनादा भनेको छ, सिनसनादा भनेको छ भने सनसनादा भनेको छ। अब सनुराधा भनेको के गर्नु? सनुराधा हैन, अनि सल्मेङ हादा, सल्मेङ हादा, सनुराधा, सल्मेङ हादा, अनि उप्ता भयो हैन, उप्ता र अर्को के पनि हुन्छ? म्योसा हादा। सनुराधा, सल्मेङ हादा, उप्ता र म्योसा हादा भनेको वर्णन गर्नु। सनुराधाको सिमिलर मिनिङ के हुन्छ? म्योसा हादा। सल्सी हादा भनेको जडान गर्नु हैन, सल्सी हादा, सल्ली हादा भनेको के गर्नु? जडान गर्नु। अनि सिन्सन हादा, सिङसिङ हादा, सेङसेङ हादा भनेको ताजा हुनु। अनि सिन्सन हादा भनेको कस्तो हुनु? फ्रेस हुनु, ताजा हुनु, ताजा हुनु। अनि सनसन हादा भनेको शीतल, सियोन हादाको सिमिलर मिनिङ शीतल हुनु। ल, 22 नम्बरमा जाउँ। ल, 22 नम्बरको गेस गर्नुहोस्। 22 नम्बरमा इज बरिदा, यहाँनिर माथि के भनेको छ? युसिल हादा भनेको छ। युसिल हादाको फिसुधान के होला? इज बरिदा भनेको छ, यहाँनिर इर बरिदा भनेको छ, यहाँनिर योगुल हादा भनेको छ भने वाक्बो हादा भनेको छ। अब युसिल हादा अर्को तपाईको फुन्सिल हादा पनि हो हैन। एन्सर त निकालिसक्नुभयो होला, फुन्सिल हादा।
युसिरादा फुन्सिलादा हैन। अर्को इरबरिदा यहाँनिर छँदैछ, इरबरिदा अनि साराजिदा भन्छ हैन। साराजिदा भनेको लोप हुनु अथवा हराउनु। युसिलादाको फिसुदान के हुन्छ? इरबरिदा हराउनु। इजबरिदा अथवा इत्ता भनेको बिर्सिनु है, यहाँनिर झुक्किने होइन। इजबरिदा भनेको बिर्सिनु, इरबरिदा भनेको हराउनु। योगुलादा गाली दिनु, योगुलादा भनेको गाली दिनुहुन्छ भने वाकबो हादा भनेको आन्जन हादा सुरक्षा गर्नु, सुरक्षा हुनु अथवा सुरक्षा गर्नु। ल, युसिरादाको फिसुधान के हुन्छ? इरबरिदा। इक्जाममा इरबरिदा मात्र आउने कुरा भएन, फुन्सिलादा पनि आउन सक्छ र साराजिदा पनि आउन सक्छ। सम्पूर्ण मिनिङ चाहिँ याद गरिहाल्नु होला है। ल, 23 नम्बरमा हेरौँ। ए, त्यही मिनिङ राखिरहेको रहेछ त। ल, सजिलै छ। ल, मैले यसलाई टाइम दिएन। आन्जनादा भनेको छ हैन। आन्जनादाको फिसुधान के हुने रहेछ? आन्जनादा, वाक्पो हादा अनि खुफी हादा अनि छेगोङ हादा अनि वाग्दे थोइदा भनेको छ। अब आन्जनादा भनेको पनि सुरक्षा हुनु। आन्जनादाको सिमिलर मिनिङ फिसुधान के हुन्छ? वाक्बो हादा हुन्छ हैन। खुफी हादा अर्जेन्ट हुनु भन्ने अर्थ जनायो। खुफी हादा अर्जेन्ट हुनु, छेगोङ हादा उपलब्ध गराउनु अनि वाग्दे दोइदा भनेको विस्तार गर्नु, यो पनि मिलेन। आन्जन हादाको फिसुधान के मिल्छ? वाग्बो हादा। ल, 24 नम्बर। 24 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल, माथि के भनेको छ भने वन्जो हादा भनेको छ। वन्जो हादाको फिसुधान चाहिँ के होला? यहाँनिर छियोन हादा हैन, अनि वाक्पो हादा भनेको छ, अनि हुइवा हादा भनेको छ हैन, मी छेगोङ हादा भनेको छ। अब ओन्जो हादाको सिमिलर मिनिङ अर्को के पनि मिल्छ? थोप्ता, थोप्ता अथवा थोवाजुदा। ल, अब ओन्जो हादा भनेको के गर्नु रहेछ? सहयोग गर्नु। ओन्जो हादा भनेको पनि सहयोग गर्नु, थोप्ता भनेको पनि सहयोग गर्नु, थोवाजुदा सहयोग गरिदिनु र छियोन हादा भनेको पनि के गर्नु? सहयोग गर्नु। अनि अर्को यहाँनिर वाक्पो हादा भनेको छ। वाक्पो हादा भनेको आन्जन हादा, वाक्पो हादा, फो हादा भनेको सुरक्षा हुनु। आन्जन हादा, फो हो हादा, वाक्पो हादा भनेको सुरक्षा, यो मिल्ने कुरा भएन हैन। अनि हुइवा हादा भनेको छ। हुइवा हादा र थे होइ हादा, थेवा हादा भनौँ न हैन, थेहोइ भनौँ न, वार्तालाप गर्नुलाई के भन्छ? थेहोइ हादा, होइ अथवा हुइवा हादा, मार हादा, इयागी हादा सबै मिल्छ। कुराकानी गर्नु अथवा वार्तालाप गर्नु भन्ने अर्थ जनाउँछ। छेगोङ हादा भनेको उपलब्ध गराउनु, मी छेगोङ हादा भनेको उपलब्ध नगराउनु। छेगोङ हादाको फान्देमाल के हुन्छ? मी छेगोङ हादा हुन्छ है। ल, ओन्जो हादाको फिसुधान के हुने रहेछ? छियोन हादा। वाक्पो हादा भनेको आन्जन हादाको सिमिलर मिनिङ हुन्छ हैन, फोहो हादा भनेर पनि आउला। अनि हुइवा हादा, थ्याहोइ हादा, मार हादा, इयागी हादा, माल्सु मासिदा, उइसा सोथोङुल हादा भनेको सबै के गर्नु? कुराकानी गर्नु अथवा वार्तालाप गर्नु, कन्भर्सेसन गर्नु भन्ने अर्थ जनायो। छेगोङ हादा भनेको उपलब्ध गराउनु, मी छेगोङ हादा भनेको उपलब्ध नगराउनु। ल, 25 नम्बर। ल, माथि के भनेको छ? हुल्लेन भनेको छ। हुल्लेनको फिसुधान हेरौँ त। हुल्लेन सेङअप भनेको छ, सेङअप, छिकअप अनि छिकचोङ। छिकचोङ भनेको के रहेछ? पद, पद भयो हैन। अनि खेउइक भनेको के रहेछ? यहाँनिर सेङअप, छिकअप र छिकचोङ भनेको पद भयो। खेउइक भनेको तालिम हैन। ख्याङन्याक हैन, ख्याङन्याक मात्र नभएर छेहम, छेहम भनेको पनि अनुभव, लिन बाँकी अनुभव, लिइसकेको अनुभवलाई के भन्छ? खेङहम। छेहम, खेङहम र खेङनेक भनेको अनुभव भयो हैन। अनि फेङजम भनेको मूल्याङ्कन भनेको छ। फेङजम भनेको के हो? मूल्याङ्कन। हुल्लेन भनेको के रहेछ? हुल्लेन सुरेङ पनि भन्छ। हुल्लेन र सुरेङ भनेको तालिम, त्यति मात्र नभएर खेउइक भनेको पनि के हो? तालिम। हुल्लेन, सुरेङ र खेउइक भनेको के रहेछ? तालिम भयो है। ल, अब हामी 26 नम्बरमा जाउँ। 26 नम्बरमा के भनेको छ हेरौँ।
26 नम्बरमा सिधो आधा। ल हामीले योभन्दा अगाडि पढिसकेका छौँ। सिधो आधा, हिमसुदा, नोरे खादा, यसुदा भनेको के गर्नु? कोसिस गर्नु, प्रयास गर्नु। एन्सु फादा भनेको अभ्यास गर्नु। साङ्गोल फात्ता भनेको प्राइज पाउनु, पुरस्कार पाउनु। थोवा जुदा भनेको सहयोग गरिदिनु। अनि यहाँनिर सुसाङ हादा भनेको छ। सुसाङ हादा भनेको पनि प्राइज पाउनु भन्ने हुन्छ। सुसाङ हादा भनेको प्राइज पाउनु अथवा सुसाङुल फात्ता पनि भन्छ कहिलेकाहीँ। सुसाङ हादा पनि डाइरेक्ट प्राइज पाउनु हो, सुसाङुल फात्ता पनि भन्न सक्छ। सुसाङ भनेको प्राइज हो। सुसाङ साङ भनेको के रहेछ? सिसाङ पनि प्राइज हो नि त हैन। सिसाङ पनि के हो? प्राइज। सिसाङ पनि भन्छ है। सुसाङ, सिसाङ र साङ भनेको प्राइज। अब सुसाङुल हादा अथवा सुसाङुल फात्ताको सिमिलर मिनिङ के हुन्छ? साङुल फात्ता, प्राइज पाउनु। एन्सु हादा अभ्यास गर्नु। थोवा जुदा भनेको सहयोग गर्नु। ल 27 नम्बरमा जाउँ। 27 नम्बरमा हामी पुगिसक्यौँ। ल 27 नम्बरमा के भनेको छ हेरौँ त। तल सालसारी भनेको छ। सालसारीको फिसुधान के होला? छनछनी भनेको छ। अनि कोमकोमी भनेको छ। अनि छोसिमही भनेको छ। अनि सालसारी भनेको छ। पहिला तलको मिनिङहरू बुझौँ होइन। छनछनी अनि ससही पनि भन्छ, ससही, अनि अर्को नुरिगे पनि भन्न सक्छ, नुरिगे। अनि कोमकोमी भनेको होसियारपूर्वक होइन, कोमकोमी भयो। अर्को हामीले के पढेका थियौँ योभन्दा अगाडि, अहिले भर्खर होइन, छोसिम, छोसिम, अनि के भयो? छुई, छुई, छोसिम, छुई। अर्को नयाँ हामीले के पढेका थियौँ? सावधान हुनु भन्नको लागि सिन्जुङ हादा हो नि त होइन। अब बिर्सिनु भयो होला। सिन्जुङ हादा भनेको पनि के हुनु? होसियार हुनु है। सिन्जुङ हादा भनेको पनि होसियार हुनु भयो होइन। अब सालसारी सिङ्गल हेर्नुहोस् त, यहाँनिर पनि सालसारी आएको छ होइन। कोमकोमी भइहाल्यो। छोसिमी भनेको होसियारपूर्वक भनेको, सालसारी भनेको सालसार हादा भनेको ठन्डा, चिसो हुनुलाई के भन्छ? सालसार हादा। डबल सालसाल आउनु पर्यो होइन। सिङ्गल सालसारी आयो भने बिस्तारै बिस्तारै भन्न खोजेको के। सालसारी, ससही, छनछनी भनेको के रहेछ? बिस्तारै बिस्तारै हुने गरी भन्न खोजेको है। सालसारी आयो भने त्यसको सिमिलर मिनिङ के त? ससही भनेर आउला, केही त छनछनी भनेर आउला, केही त नुरुके भनेर आउँछ। सालसारीको सिमिलर मिनिङ छनछनी है। कोमकोमी भनेको होसियारपूर्वक, छोसिमी भनेको पनि होसियार, सालसार हादा भनेको के हुनु? ठन्डा हुनु, ठन्डा हुनु अथवा चिसो हुनु भनेर बुझ्ने। ल 28मा जाउँ। 28 नम्बरमा हेरौँ त, हेर्नुहोस् त कति लगाउनुहुन्छ। यहाँनिर थेजो हादा भनेको छ। थेजो हादाको फिसुधान चाहिँ के होला? थेजो हादा, थेजो हादाको फिसुधान चाहियो हामीलाई होइन। अब थेजो हादा यहाँनिर फिग्यो हादा भनेको छ, अनि खुक्याङ हादा भनेको छ, सिधो हादा भनेको छ, छुङसी हादा भनेको छ। सुरुमा मिनिङ भन्नु त फिग्यो हादा भनेको तुलना गर्नु, खुग्याङ हादा ख्वाल्लाम हादा अवलोकन गर्नु, सिधो हादा हिम सुदा नोरे खादा ए सुदा भनेको प्रयास गर्नु, छुङसी हादा छुङयो सी हादा भनेको महत्त्व दिनु। अघि हामीले के पढेका थियौँ? छुङयो सी हादा, छुङयो सी हादा पनि पढेका थियौँ, छुङसी हादा महत्त्व दिनु। अब थेजो हादा भनेको पनि तुलना गर्नु। थेजो हादा भनेको के रहेछ? तुलना गर्नु, जसको सिमिलर मिनिङ के हुन्छ? फिग्यो हादा भनेको पनि के गर्नु? तुलना गर्नु। खुग्गेङ ख्वाल्लाम अवलोकन गर्नु मिलेन, सिधो हादा प्रयास गर्नु कोसिस गर्नु भन्न मिलेन, छुङसी हादा महत्त्व दिनु पनि मिल्दैन। थेजो हादाको फिसुधान के हुन्छ? फिग्यो हादा तुलना गर्नु। ल 29 नम्बर। ल 29 नम्बरमा जाउँ। यहाँनिर छुवा खादा भनेको छ। छुवा खादाको सिमिलर मिनिङ चाहिँ के होला? छुवा खादा यहाँनिर खिन्ने हादा भनेको छ, यहाँनिर खियो नादा भनेको छ, यहाँनिर अमोन हादा भनेको छ, यहाँनिर सामाङ हादा भनेको छ। अब छुवा खादाको सिमिलर मिनिङ चाहिँ के होला? छुवा खादा होइन, खिय खादा पनि हुन्छ नि त। खिय खादा सम्झिनु अथवा स्मरण गर्नु भन्ने हुन्छ।
छुवा खादा, अर्को खिय खादा र सरी छुवा खादा अर्को के रहेछ, यहाँनिर हेर्नुहोस् त, छुवा खादा भनेको पनि सम्झिनु भन्ने हुन्छ, खिन्ने मादा भनेको पनि सम्झिनु, स्मरण गर्नु होइन। छुवा खादाको सिमिलर मिनिङ के हुन्छ? खिन्ने मादा। अब तपाईँले खिन्ने मादा भनेर पनि पढ्ने, छुवा खादा भनेर पनि पढ्ने, खिय खादा भनेको पनि याद गर्नु, स्मरण गर्नु। खियो नादा फारादा भनेको के गर्नु? कामना गर्नु। खियो नादा फारादा होइन, यहाँनिर अमो नादा, खियो नादा फारादा र अमो नादा भनेको कामना गर्नु। सामाङ भनेको मृत्यु, सामाङ हादा मृत्यु हुनु। ल, छुवा खादाको अथवा छुवा खादाको फिसुधान के हुने रहेछ? खिन्यम हादा अथवा खिय खादा भनेर याद गर्ने। 30 नम्बरमा जाउँ। 30 नम्बरमा फालोल्दे फोरम भनेको छ। फाल ओल दे फोरम भनेको फाल भनेको 8, ओल भनेको महिना, 8 महिनाको फोरम भनेको 15 लाई के भन्छ? छुसक भन्छ होइन, छुसक भन्यो होइन। छुसक छैन भने छुसकको अर्को नाम के पनि हो? हानगाउई। अब फालोल्दे फोरम आयो भने केही त हानगाउई भनेर आउला, केही त छुसक भनेर आउला होइन। सलनाल मिल्ने कुरा भएन। कोरियाको महान चाड हान्सिक भनेको कोरियन खाना खाँदै मनाउने चाडलाई हान्सिक भनिन्छ। छङोल्दे फोरम भनेको नयाँ वर्षको पहिलो पूर्णिमालाई के भन्छ? छङोल्दे फोरम, जो कोरियन पात्र अनुसार 1 महिना 15 गते पर्छ। ल, अक्षु खादा भनेको छ। अक्षु खादाको फिसुधान चाहिँ के होला? यहाँनिर छुछु खादा भनेको छ होइन, अनि इप्कु खादा भनेको छ, अनि इप्चाङ हादा भनेको छ भने छुदो हादा भनेको छ। छुदो हादा है, तल के छ? छुदो हादा। अब छुछु खादा भनेको अनुमान गर्नु होइन, इप्कु खादा अनि इप्चाङ हादा, इप्चाङ भनेको पनि प्रवेश हो नि त होइन, इप्चाङ हादा, इप्सा हादा, कम्पनी प्रवेशलाई के भन्छ? इप्सा हादा। अनि इप्कु खादा भनेको प्रवेश गर्नु, अनि इप्चाङ हादा यहीँ आइसकेको छ, यो पनि प्रवेश भयो। छुदो हादा भनेको नेतृत्व गर्नु, नेतृत्व गर्नु भन्ने अर्थ जनायो है। छुदो हादा भनेको नेतृत्व गर्नु। अक्षु खादा भनेको अथवा अक्षु खादाको फिसुधान के हुन्छ? छुछु खादा हुन्छ। अक्षु खादा पनि अनुमान गर्नु, छुछु खादा भनेको पनि अनुमान गर्नु। अक्षु खादाको फिसुधान के हुन्छ? छुछु खादा हुन्छ।